हरेक पुस्ता एक फरक परिवर्तन चाहन्छ। यस्तै परिवर्तन र भ्रष्टाचार विरुद्धको आवाज बनेर एक पुस्ता नेपालमा अघि बढ्छ, त्यो हो जेनजी। लामो समयदेखि देश भ्रष्टाचारबाट ग्रसित भएको देख्दा आफ्नै देशमा रोजगारीका अवसर नपाएर फ्रस्ट्रेट भएको पुस्ता जेनजी सेप्टेम्बर 8 अर्थात् भदौ 23 गते सडकमा आउने निर्णय गर्छ। उनीहरू सडकमा सुशासन माग्न सडकमा आउँछन्, तर सरकारले उनीहरूलाई तातो गोली दिएर 74 जनाको हत्या गर्छ। देशका सार्वजनिक निकायमा लुटपात हुन्छन्, देशको धरोहर सिंहदरबार नै जल्छ। सर्वोच्च अदालत, संसद भवनदेखि नेताका घरसम्म, सानादेखि ठुला व्यावसायिक उद्योगसम्म तोडफोड र आगजनी हुन्छ। अन्तत ओलीले राजीनामा दिन्छन्, गृहमन्त्री लेखकले पनि राजीनामा दिन्छन् र अन्तत संसद विघटन नै हुन्छ। यो कसरी भयो, कसले गर्यो, को हो यसको संयोजक, कसरी प्रदर्शन एक विद्रोह बन्न पुग्यो, आज विस्तृत चर्चा गर्नेछौँ रिसर्च स्टडीबाट तयार पारिएको यो डकुमेन्ट्री the Nepal कन्टेक्स्टमा। पहिला त विद्रोह हुनु अघिको छोटो पृष्ठभूमि बुझौँ। लामो समयदेखि भ्रष्टाचारबाट ग्रसित देश भनेर त हामी सबैले सुन्दै आएका हौँ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि नेपाललाई ग्रे लिस्टमा राखेको छ। यसरी भ्रष्टाचार गरेर चप्पल पड्काउँदै सहर छिरेकाहरू आज कसरी महँगो जुत्ता, रोलेक्स घडी, लुइस भुटन जस्ता ब्रान्ड लगाउँछन् त? कुनै उद्योग नधन्दा जागिर नै कसरी तिनका सन्तानले महिनौ विदेश भ्रमण गर्छन् र आफ्नो जीवनशैली सोअप गर्छन्? तर कर तिर्ने नागरिकले नुन समेत पाउन मुस्किल छ, खेतीपातीको समयमा मल पाउन मुस्किल छ। यी यस्तै प्रश्नहरूको उत्तर चाहन्थे जेनजी। यतिकैमा टिकटकमा सेप्टेम्बरको पहिलो सातादेखि नै #नेपोबेबी, #नेपोकिड एक्सपोज जस्ता ट्रेन्ड व्यापक फैलिन थाल्छ। इन्डोनेसिया र फिलिपिन्समा चलेको यो ट्रेन्ड नेपालमा पनि सुरु हुन्छ। नेप भन्ने शब्दले नेपोटिजम भन्ने अर्थ दिन्छ। यस्तै नेपो बेबी भन्नाले त्यस्तो व्यक्तिहरूलाई जनाउँछ जसले आफ्नो परिवार र सम्पर्क मार्फत आफ्नो करियरमा सफलता प्राप्त गर्छन्। यसरी #नेपोबेबी भन्दै सर्वसाधारणका छोराछोरी र नेताका छोराछोरीको जीवनशैली कम्पेयर भिडियो बनाएर पोस्ट गर्ने ट्रेन्ड नै चल्न थाल्छ। शेरबहादुर देउवाका छोरा जयवीर देउवा, एकीकृत समाजवादीका नेता तथा पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवड़ाकी छोरी श्रृङ्खला खतिवड़ा, माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गङ्गा दाहाल लगायतका जीवनशैली पनि एक्सपोज गर्न थालिन्छ। त्यस्तै पूर्व प्रहरी प्रमुखदेखि पूर्व मन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूका सन्तान पनि एक्सपोज हुन्छन्। यो ट्रेन्डमा कुनै पनि एआई वा अन्य माध्यमबाट बनाइएका भिडियोजहरू नभई तिनकै सन्तानले सोसल मिडियामा सोअप गर्नकै लागि पोस्ट गरिएका भिडियोजहरू हुन्। यसरी करिब 55% जनसङ्ख्या इन्टरनेटमा आबद्ध नेपालमा यो ट्रेन्ड पपुलर हुन वा तपाईँ हाम्रो शब्दमा भाइरल हुन धेरै समय नै लाग्दैन। यसैबीचमा ओली सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 19 गतेदेखि नेपालमा दर्ता नभएका 26वटा सोसल मिडियामाथि नै प्रतिबन्ध लगाउँछ। वास्तवमा दर्ता होइन, सूचीकरण हो। यसरी डिजिटल युगमा सोसल मिडिया ब्यान गरेपछि आक्रोशित युवा पुस्ता अर्थात् तपाईँ हाम्रो पुस्ता जनआक्रोशित हुन पुग्छ। यसले अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रश्न गरेको उनीहरूलाई भान हुन्छ। अहिले संविधान विपरीत भयो, संविधानको रक्षा गर्नुपर्छ भन्दै उफ्रिनेहरू यिनै दलको सरकारले नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 17 र धारा 19 अधिकारको हनन भएको नागरिकहरूले महसुस गर्छन्। भाग 3 मा मौलिक अधिकार हकको व्यवस्था छ, अर्थात् राज्यबाट नागरिकले पाउनुपर्ने अधिकार हो मौलिक अधिकार। अब यसरी आक्रोशित भएका युवालाई सरकारले जनप्रिय काम गरी लोकप्रिय हुनुपर्नेमा तानाशाही प्रवृत्ति देखाउँछ। यसरी टिकटकमा भाइरल ट्रेन्ड भिडियो रेडिटमा चल्छ र प्रोटेस्ट नै गर्नेसम्म निर्णय हुन्छ। त्यस्तै फर्दर डिस्कसन डिस्कर्डमा सुरु हुन्छ र सिडिओ कार्यालयबाट पर्मिसन लिई प्रोटेस्ट गर्ने निर्णय हुन्छ। भोलिपल्ट केही जेन्जीहरू सिडिओ कार्यालय पुग्छन् र करिब 11 बजे माइतीघरमा प्रदर्शन गर्ने पर्मिसन पाउँछ। त्यस पश्चात मोडल, सोसल मिडिया इन्फ्लुएन्सरहरूले पनि साथ रहेको बताउँछन् र सेप्टेम्बर 8 सेप्टेम्बर 8 भन्दै चर्चा हुन्छ। यसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनले पनि आफ्नो साथ रहेको बताउँछन्, तर आफू उमेरका कारण आउन नमिल्ने बताउँछन्। यो प्रदर्शन जेन्जीको थियो, अर्थात् 1997देखि 2012सम्म जन्मेको पुस्ता। उनले यो आन्दोलनमा नेता, कार्यकर्ता, सांसद कुनै पनि राजनैतिक दल आफूबाट नभन्न र जेन्जीका माग के छन् बुझ्न पर्ने भन्दै समर्थन गर्छन्। सकभर यस्ता समसामयिक विषयवस्तुमा बोली नहाल्ने मेयर शाहले समेत साथ दिएपछि जेन्जी अझ उत्साहित हुन्छन्। उनको यो स्ट्याटस पश्चात थुप्रै अन्य राजनीतिक दलदेखि संसदसम्म आफ्नो पनि समर्थन रहेको बताउँछन्। चौतर्फी समर्थन साथ पाएपछि जेन्जी सेप्टेम्बर 8मा माइतीघर मण्डलामा भेला हुन आह्वान गर्छ। सेप्टेम्बर 8 अर्थात् भदौ 23। सेप्टेम्बर 8मा बिहान करिब 9 बजेदेखि नै माइतीघर एरियामा भिड बढ्दै जान्छ।
करिब 10, 10:30 बजेसम्म माइतीघरमा ठुलो भिड जम्मा भइसक्छ। केही ड्रेसमै त केही आउट ड्रेसमा विद्यालय पढ्ने केटाकेटीदेखि ब्याचलर मास्टर्स पढ्ने युवा समेत त्यहाँ जम्मा हुन्छन्। धेरैलाई त सेप्टेम्बर 8मा प्रोटेस्ट हुँदैछ भन्ने थाहा नै नभएको पनि हुनसक्छ, किनकि सरकारले 26वटा सोसल मिडियामाथि नै प्रतिबन्ध लगाएको थियो। अझ त अझ धेरैलाई जेन्जी भनेको के हो र को हुन् जेन्जी समेत थाहा थिएन होला। सरकारले पनि यो प्रोटेस्ट के होला र न त यिनले राजनीति बुझेका छन् न त प्रोटेस्ट गर्ने आइडिया नै छ। केटाकेटी केही समय सडकमा आउँछन्, कराउँछन्, हल्ला गर्छन् र साँझ घर फर्कन्छन् भन्ने सरकारले सोचेको थियो होला। हुन त केही समय अघि मात्रै राजधानीमा बाढी आउँदा घन्टौँसम्म गुहार माग्दा पनि हेलिकप्टर पठाउन भिजुअल नभएको भन्दै निकृष्ट जवाब दिने सरकारले के यतिसम्म सोच्थ्यो होला र? अझ उता भाद्र 22 गतेसम्म त नेकपा एमाले विधान महाधिवेशन चलाउँदै थियो। नेपालमा देशको झन्डाभन्दा माथि पार्टीको झन्डा हुन्छ। Okay, back to the Maitighar Mandala. माइतीघरमा ठुलो भिड जम्मा भइसके पश्चात केही प्लेकार्ड बाँड्दै थिए त केही नारा लगाउँदै थिए, केही गाडीबाट माइकिङ गर्दै थिए, केही युवा गाडीबाट आजको आन्दोलनको नेतृत्वकर्ता तपाईँ हामी सबै नै हो, तर आजका केही नियम छन्। बोडी बिरुवा माझ्न नपाइने, झगडा गर्न नपाइने, तोडफोड गर्न नपाइने, शान्तिपूर्ण आन्दोलन गर्ने र आदि यी नियम पालना गर्दा जो कोहीले पनि आफ्नो तरिकाबाट आन्दोलन गर्नुहोला। त्यहाँबाट राष्ट्रिय गानदेखि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, रातो र चन्द्र सूर्य जिङ्गी निशाना हाम्रो जस्ता गीतले माइतीघर एरिया गुन्जायमान हुन्छ। केही समय पश्चात उक्त भिड हातमा "Enough is enough, stop corruption, बोल्न दे सरकार, फ्रिडम अफ स्पिच, केपी चोर देश छोड, केपी चोर मुर्दाबाद लेखेका प्लेकार्ड हातमा बोकी नारा लगाउँदै बबरमहल, बिजुली बजार हुँदै नयाँ बानेश्वरतर्फ लाग्छ। कैयौँ नारा, आक्रोश, देशको झन्डा, मनमा जोस, परिवर्तनको सपना बोकेर आएको यो पुस्ताको प्रदर्शन सोचेभन्दा बढी भिड थियो। जब यो भिड बानेश्वर पुग्छ तब केही अराजक भई प्रहरीको ब्यारिकेड हटाउन तोड्न थाल्छन्। प्रहरीले नियन्त्रणमा लिन खोज्छ तर सक्दैन। शान्तिपूर्ण भनिएको यो प्रदर्शनले केही अराजक रूप लिन्छ कि भन्ने धेरैलाई लागिसकेको थियो, किनकि कुनै पनि आन्दोलनमा वा प्रदर्शन जे भनौँ त्यसमा भएको लिडरले नियन्त्रण गर्छ, उसको लिडरसिपमा अगाडि बढ्छ। उक्त प्रोटेस्टमा त कुनै लिडर नै थिएन, कसले नियन्त्रण गर्ने, कसले भनेको कसले मान्ने। केही बारेमा प्रहरीले पानीको फोहोरा प्रहार गर्छ, अश्रु ग्यास प्रहार गर्न थाल्छ। त्यस पश्चात केही तितरबितर हुन्छन् त केही उल्टै उक्त ग्यास प्रहरीतर्फ नै फाल्छन्। तितरबितर भएकाहरू पनि एकैछिनमा एकजुट हुन्छन् थाल्छन्। भिड अराजक बन्दै गएपछि प्रहरी कार्यालयले करिब 12:30 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गर्छ, तर त्यहाँ उपस्थित धेरैलाई त कर्फ्यू भएको बारे थाहा नै थिएन। केही सांसद भवनको गेटमाथि चढ्छन्, कोही तोडफोड गर्न थाल्छन्। करिब 12:50तिर प्रहरीले गोली प्रहार गर्छ। त्यस पश्चात भिड सिभिल हस्पिटलतिर, कोही मिड बानेश्वर हुँदै आरआर स्कुलतर्फको बाटो जान्छन्। करिब 6 बजेसम्म 10 न 19 जनाको हत्या भएको समाचार आउँछ र घाइते हुनेहरूको उपचारका लागि एम्बुलेन्समा उनीहरूलाई सिभिल हस्पिटल लगिन्छ। केहीको उपचार teaching hospital, Bir hospital, trauma centre, KMC सिनामङ्गलमा उपचारका लागि लगिन्छ। माइतीघरमा ठुलो भिड जम्मा भइसके पश्चात केही प्लेकार्ड बोक्दै थिए त केही नारा लगाउँदै थिए। यति हुँदा समेत प्रहरीको आतङ्क रोकिँदैन। प्रहरीले सिभिल हस्पिटलतिर प्रदर्शनकारीहरू गएको भन्दै सिभिल हस्पिटलतिर नै छापा मार्न थाल्छ। राति समेत प्रहरीले छापा मार्न थाल्छ। केही समय पश्चात होम मिनिस्टर रमेश लेखकले राजीनामा दिन्छन्। उनको नैतिकता के हो र कति छ भन्ने कुरा भिजिट विषयदेखि बाढी पहिरोको घटनाले देखाउँछ नै। एनिवे, उनले राजीनामा दिन्छन्। भोलि अर्थात् सेप्टेम्बर 9 भदौ 24मा के हुनेवाला छ आकलन बाहिरको कुरा थियो, किनकि देशमा अर्को कोत पर्व भएको थियो। मृतक परिवारदेखि आफन्त, साथीभाइ र समर्थकहरू यतिसम्म आक्रोशित थिए कि उक्त आक्रोश वर्णन गर्न कुनै शब्द भण्डारमा पाउन मुस्किल हुन्छ होला। यतिकैमा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले #KPOli is terrorist, तेरो भरौटेहरूको पो बा भइस् भन्दै आक्रोश व्यक्त गर्छन्। यो रात सारा नेपाली मनका लागि लामो थियो। भदौ 24 गतेदेखि देशभरि भएको विध्वंस कसले गर्यो, के साँच्चै घुसपैठ भएको थियो होला त, कसले जलायो सिंहदरबार? यी यस्तै प्रश्नको उत्तर सहित अर्को भिडियो the Nepal कन्टेक्स्टमा अपलोड भइसकेको छ। वीर योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली।